यो चाहिँ के को रहेछ?
आमा सबै चाहियो भने त बेहोस हुन्छ होला नि।
के भएर चाहिँ?
पिच ए उयसको
20 फुलको।
ए
ए हामीले गल्ती भयो किन बरु चाकेर
किन किन्नु है? यो अल्कोहलहरू चाहिँ तपाईँको मिक्स गरेको हुँदो रहेछ, अलिकति सुगरहरू अन्त तपाईँको उयो गरेर जुस निकालेर त्यतिको।
तर टेस्ट राम्रो छ यसको एकदम।
म पनि आज चाहिँ फर्स्ट टाइम, तर राम्रो रहेछ।
सुन्तलाको पनि छ, तर हामीले एकपल्ट ट्राई चाहिँ गरी हेरेको, मिठो रहेछ।
प्लक फ्लावर And fruits अरे हो, 500 रुपियाँ फाइन रहेछ हो, टिपेको देख्यो भने चाहिँ।
Thank you.
अन्त ल सुन्तला खाने बेला पनि भएछ यता चाहिँ हो। यस्तो भए चाहिँ यतिको त हामीले पहिला स्कुल टाइममा चिल्लै बनाउँथ्यौँ नि, बोटै राख्दैन थियौँ। अन्त अब यहाँ रहेछ हो,
গোলাপগুলো দারুণ লাগলো।
टुरिस्टहरू पनि छ है निकै। आज चाहिँ दसैँ तिहारको सिजन लागेको छ है पेलिङमा चाहिँ। ओरेन्ज गार्डनमा चाहिँ यतिको भिडभाड छ हो। दाजु हुनुहुन्छ, दाजुले पनि भिडियो बनाउनु हुँदैछ। अमिलो अमिलो गाइस, तपाईँहरूको पनि मुखभरि पानी आयो होला है, यस्तो अमिलो देख्दा त। घुमाइ हुँदैछ दाजु यता हो। हजुर नगो मलाई, अब नगो। के को वाइन रहेछ दाजु? के को वाइन रहेछ? खोइ
गुराँसको चाको होइन कस्तो रहेछ?
ए वाइन है।
अँ
ल साथीहरू, यहाँ चाहिँ वाइन पनि पाइन्छ है। ल तपाईँहरू आउनुभयो भने चाहिँ यसो वाइन पनि खानुहुन्छ। यो माथि चाहिँ, यो माथिको चाहिँ के को हो? अङ्गुरको। गुराँसको चाहिँ कुन चाहिँ यो? अच्छा, ग्रेप्सको। यो चाहिँ अङ्गुरको रहेछ हो, ग्रेप्सको रहेछ यो चाहिँ हो। यो चाहिँ गुराँसको रहेछ। भाइ यो चाहिँ के को हो? ओरेन्जको। यो तल्लोपट्टि? ए अच्छा, यो ओरेन्जको रहेछ। ए यो पनि ओरेन्जको रहेछ। ए यहाँ लेखेको रहेछ। ए जिन्जरको हो। ए ओके ओके, जिन्जरको पनि रहेछ। आम्मामा वाइनहरू। ल है साथीहरू, कसलाई चाहिँ खानु मन पऱ्यो यहाँ पेलिङ आयो भने चाहिँ यहाँनिर ओरेन्ज गार्डन आएर हो तपाईँहरू मजाले खान सक्नुहुन्छ, टल्ली हुनसक्छ है हो। हेर्नुहोस् है, क्युआर पनि छ हो। ल ल ल यस्तो छ है। दाजु खानुहुने अरे वाइन?
वाइन खानु छ।
वाइन खाएर चाहिँ यहाँनिर टुरिस्ट लापत्ता भयो भने त रड्डी हुन्छ अन्त। दाजुले चाहिँ एउटा वाइन खाने अरे हो। वाइन खाएर चाहिँ टुरिस्ट लापत्ता भएर फेरि है यस्तो पो छ। सुन्तला चाहिँ नुन खुर्सानी लगाएर चाहिँ यसमा चाहिँ है कस्तो दामी हुन्छ नि। यस्तो छ है ल, दामी दामी। आज चाहिँ अलिक पानी परिरहेछ हो। पानीले आज धेरै साथमा चाहिँ लास्ट भएको थियो, तर पनि दुःख सुख भयो होइन, खोलियो हो। अन्त
त्यो चाहिँ अर्ग्यानिक हो, Pure organic.
यो चाहिँ अर्ग्यानिक है। यो चाहिँ के को होला?
यो किवी प्योर प्योर ये तर यो ओरेन्ज रहेगा।
ए
तपाईँले खाएर जानुहोस् न।
खानुपर्छ।
टुरिस्ट फेरि लापत्ता हुन्छ होला नि हामी माथि हो भने त।
होइन, यो त मात्ने होइन नि।
हामी माथि
ए हो, यो चाहिँ कसरी हो एक एउटा?
टुरिस्ट आँखा पल्टाउँछ ल, क्लिक क्लिक गर्दा
ए
एउटा चाख्नु।
आम्मा ल, आम्मा दामी दामी वाइनहरू चाख्नु हुने होइन दाजु? दाजु
सबै राम्रो छ, ओरेन्ज पनि राम्रै छ।
है,
ओरेन्ज हुन्छ।
दाजुले खान्छ अरे, म त कहिले खाँदिनँ कि।
यो नन एल्कोहोलिक, नन एल्कोहोलिक।
हजुर के हुँदैन यसले चाहिँ?
हजुर म्याडम, के दिनु
ए मात्नु त मात्दैन होला नि है?
मात्नु होइन, मात्दैन।
ए अच्छा अच्छा, अहिले चाहिँ मात्दैन भन्दैछ हो, ट्राई गर्नु नि भन्दैछ। अब साँच्ची नै नमात्ने हो कि, साँच्ची नै नमात्ने हो कि न उनीहरूको बिजनेस हो, के बुझ्नु सकेको छैन हो। राम्रो अरे हो। ल यस्तो छ हेर्नु न, वाइनले मात्दैन अरे हो। अन्त
बस्न
यो चाहिँ के को रहेछ?
आमा सबै चाख्यो भने त बेहोस हुन्छ होला नि यो।
केही हुँदैन,
ए
सबै चाखेर मिक्स भएर
केही हुँदैन।
टुरिस्ट झन् सबै लापत्ता भएर है।
कुन राम्रो तपाईँ कडा खानेको लागि हो
कडा रहेछ त्यो चाहिँ। यो चाहिँ के को भन्नुभयो है?
यो ग्रेप्सको, यो ओरेन्जको कुन राम्रो लाग्यो?
अनि यहाँबाट सबै बरु अघि नै बरु चाखेको हुने
मतलब होइन होइन, यसमा चाहिँ मतलब अल्कोहल पनि हुन्छ
एल्कोहल हाल्दैन कि यस्तो फर्मेन्टेडमा एल्कोहल बन्छ।
के भएर चाहिँ?
यो चाहिँ पिच ए उयसको प्यासन।
20।
ए
ए हामी त गल्ती भयो किन बरु चाकेर आउँदैछ।
किन किन्नु है?
बरु अर्को पालि आउँदा चाहिँ भाइ याद
थुप्रो छ नि
ए
गरिराख्नु, चाखेरै जानुहोस् हामी।
होइन, यो कडा कडा भन्नुले चाहिँ मुख टेस्टमा मात्रै कडा हो, तर त्यो मात्नु त होइन नि त।
ज्यादा फर्मेन्टेड होइन, पहिला त मात्छ।
ल भाइ 4 मिनटको त भयो योसँग हो।
अब यो चाहिँ गुवाबाको
ए
ल
हो। अब लाइटमा खायो भने लाइटमा पनि छ गुवाबाको।
टेस्ट ए
यो चाहिँ छ चेरीको।
चेरीको
लो होइन भ बेसी टेस्ट नगर्नु दाजु
अनि यो त बेसी चाख्यो भने त आँखा पल्टिन्छ होला हौ।
हो, नगर्नु भ।
कुन राम्रो लाग्यो?
सबै मिठो छ।
राम्रो छ नि खानेलाई, थुप्रो छ, भेराइटी छ।
ए दाजुले चाहिँ
ओरेन्ज गार्डन आएछ चाहिँ यहाँ
दाजु कस्तो फिल हुँदैछ?
यो चाहिँ ब्लुबेरीको।
ओपर ब्लुबेरीको खाना।
ल आँखा ओहो ल, यहाँ आएर चाहिँ आएकोमा आयो भने चाहिँ चाख्नै पाउने रहेछ भक्कु हो।
तपाईँहरू ओरेन्ज गार्डनमा आयो भने चाहिँ यहाँ चाहिँ रक्सी चाख्नु पाउँदछ, वाइन चाख्नु
अन्त यो चाहिँ रोडोडेन्ड्रन बेसी यस्तोमा चाहिँ यस्तो हुन्छ है।
पाउँदो रहेछ।
अब लाइटमा चाहिँ नि अलिक लाल हुन्छ हो।
ए यो चाहिँ रोटोडेन्ड्रन गुराँसको है?
ज्यादा फर्मेन्टेड भयो भने यस्तो हुन्छ यो। लाइटमा यस्तो छ, अब फर्मेन्टेडमा यस्तो हुन्छ।
ए ओ अच्छा अच्छा,
तपाईँहरूले कलर नखोज्नुहोस्, यस्तो हेर्नुहोस्, दामी।
ओ अच्छा अच्छा।
तपाईँहरू जो पनि आउनु भएको छैन ओरेन्ज गार्डनको यहाँ लास्ट दोकान है यो
मेरो नाम चाहिँ एलिना हो।
एलिना दिदीको दोकानमा आइदिनुहोस्।
एलिना दिदी
र यहाँ चाहिँ चाख्नु फ्री हो, किन्दा पनि भयो नकिन्दा पनि भयो, तर पऱ्यो, तर चाख्नु चाहिँ फ्री रहेछ है।
किन्दा चाहिँ पैसा पऱ्यो। अच्छा हो, होइन एकदम दामी रहेछ।
चाखेर कुन मिठो छ त्यही खानु पाउँछ।
म चाहिँ यस्तो लाग्यो कि गरममा आयो सट्टै बस्यो सट्टै खायो, त्यहाँ शीतल मात्रै हुने खालको, त्यो मात्ने साथै चाहिँ केही होइन रहेछ।
यहाँ।
यो उहाँहरूले भन्दैछ अल्कोहलहरू केही उयो गरेको छैन अरे हो, जसले पनि खानु सक्दो रहेछ यहाँ आएर। यो चाहिँ हो, यो अल्कोहलहरू चाहिँ तपाईँको मिक्स गरेको हुँदो रहेछ, अलिकति सुगरहरू अन्त तपाईँको उयो गरेर जुस निकालेर त्यतिकै बनाएको मात्रै रहेछ, त्यस्तो रहेछ हो। तर दामी, म पनि ट्राई गर्दैछु। यसो अलिकति खाइहेरेँ तर राम्रो थियो। के अरे जुसहरू खानेलाई चाहिँ त्यस्तो केही हुँदैन रहेछ, नभए चाहिँ फर्स्ट फर्स्ट खानेलाई चाहिँ अलिकति के अरे मुखमा घाँटी चाहिँ अलिकति त्यो के हो चर्किएको जस्तो क्या हो, त्यस्तो हुँदो रहेछ। तर दामी, भेराइटी भेराइटी गुराँस, यो जिन्जर, ओरेन्ज, अन्त तपाईँको यो ग्रेप्सहरूको पुरा रहेछ, भेराइटी भेराइटी दामी। यसरी प्रमोट गर्नु पऱ्यो नि त आफ्नो ठाउँको होइन चिजहरूलाई होइन। अब आज हामीलाई उयो अब मलाई हामीलाई थाहै थिएन हो, कति अब कति आयौँ तर हामीलाई यहाँनिर यस्तो थियो भन्ने कुरा थाहै भएन होइन। तर अब भर्खर थाहा हुँदैछ। अब फेरि टुरिस्टहरू आउँदाखेरि हामीले उहाँहरूलाई भन्छौँ यस्तो छ उस्तो छ, तपाईँले ट्राई गर्नु सक्नुहुन्छ होइन। अब गर्मीमा एकदम गर्मीहरू भएको बेलामा यहाँ त एकदम गर्मी हुन्छ नि त, अन्त त्यस कारणले तपाईँ गर्मीहरूमा यसो शीतलहरू हुन्छ भनेर पनि हामीले उयो गर्नु सक्छौँ होइन। अन्त त्यही हो। ल है साथी, वाइन ट्राई गरे हुँदैछ आज चाहिँ।
वाइन तपाईँहरू आउनुहोस् है यसो ओरेन्ज गार्डनमा आएर यति वाइन पनि खाएर हुन्छ, सिक्किमको उयोको मजा पनि आउँदैन।
हो नि त।
र कोही पनि आयो भने एकखेप चाहिँ यो भिजिटिङ चाहिँ गर्नुहोस् है ओरेन्ज गार्डनमा।
यो चाहिँ के को बारे हो?
यो तपाईँको रहेछ अलैँचीको, तर टेस्ट राम्रो छ यसको एकदम।
अलैँचीको। म पनि आज चाहिँ फर्स्ट टाइम, तर राम्रो रहेछ।
सुन्तलाको पनि छ, तर हामीले एकपल्ट ट्राई चाहिँ गरी हेरेको, मिठो रहेछ। Thank you.
अहिले चाहिँ भन्नुहुँदै थियो अब यो चाहिँ अब मात्दैन अरे, राम्रो हुन्छ अरे हो हेल्थको लागि भनेर यो चाहिँ खाएको। यहाँ थुप्रै रहेछ यहाँ ओरेन्जको, यो तपाईँको के के को हो के के को हो, लिचीहरूको पनि रहेछ हो, थुप्रै थुप्रै।
यो टुरिस्टहरूलाई कल गर्छु ल म ल।
यता तल आउनु यहाँ भन्नु, उनीहरूलाई पनि वाइन खुवाइदिउँ
यता नि वाइन खाइदिन्छु।
हो। यो वाइन चाहिँ कहिले ट्राई गरेको थिइनँ, फर्स्ट टाइम हो। मात्दैन अरे सबैले त्यसो भन्थ्यो कि मात्दैन अरे, यो चाहिँ राम्रो अरे सबैले भन्छ नि।
ओ आइए नीचे गार्डन में आइए ना, मजा है यहाँ में नदी के सामने आइए तो बढ़िया है। जी जी जी, गार्डन के अंदर में नीचे नदी का सामने आइए ना।
तर घाँटी कोर्दो रहेछ हौ, घाँटी चाहिँ कोरेर लाँदो रहेछ नि। तर
ठीक है, आइए आराम से आइए, कोई हड़बड़ी नहीं।
त्यो जुसहरू जस्तै हुँदो रहेछ हौ, के अरे उयो
हाँ खा के आइए ना, आराम से खाइए पहले, उसके बाद आइए।
तपाईँको स्टिङहरू, यो के अरे हेलहरू भन्ने हुन्छ नि, रेड बुलहरू खानेले त आरामले खाइहाल्नु रहेछ नि, त्यस्तो पो हुँदो रहेछ। पुरा वाइनै वाइन हेर्नु ल है। तपाईँहरू पनि कुनै दिन अगर ओरेन्ज गार्डन आउनुभयो भने योहरू चाहिँ ट्राई गरेर जानुहोस् है, हेल्थको लागि पनि राम्रो अरे हो।
गभर्मेन्टले यहाँनिर जग्गा छ नि,